जय जय श्री राधे स्याम। यतिखेर हामी देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा छौँ। जुन कर्मको हामी सपना देख्छौँ, मातापिता सेवा आश्रम भनेर जुन परिकल्पना गरेका छौँ, त्यो कर्म यहाँ अहिले नै फलीभूत भएको दृश्य हामी देख्न सक्छौँ। धेरै वृद्ध बाबा आमाहरू यहाँ आश्रित हुनुहुन्छ। देवघाट क्षेत्र विकासले यो अभूतपूर्व एउटा मानव सेवाको कर्म गर्दै हुनुहुन्छ र आज यो मानव मन्दिरमा मातापिताको सेवा गर्ने यो परिसरमा आउँदै गर्दाखेरि हाम्रो अत्यन्त समाजसेवी हाम्रो सदन बरालजी, जो कि देवघाट क्षेत्र विकास समितिको कार्यकारीजी हुनुहुन्छ, र मेरो साथमा पूज्य श्रीवास कृष्णदास ब्रह्मचारी गुरुजी हुनुहुन्छ, पूज्य आचार्यजी लगायत खगराज आचार्यजी हुनुहुन्छ हाम्रो संस्थाको सल्लाहकार, हाम्रो निर्माण समितिको अध्यक्ष खडानन्द गौतमजी हुनुहुन्छ लगायत हामी सबै टिम यहाँ आएका छौँ। सन्दर्भ अलि पृथक थियो। यहाँ आएर यो दृश्य हेर्दै गर्दाखेरि हृदय पुलकित भयो। साँच्चै भन्ने हो भने यी बाबाआमाहरूको अनुहार हेर्दै गर्दा आफ्नै बाबा आमा जस्तो प्रतीति भयो र हामीसँग देशभरिका तमाम भक्तजनले जुन दान दातव्य प्रदान गर्नुभएको छ, त्यसको केही हदसम्म केही अंश हामीले सेवार्थ अन्य संस्थालाई पनि प्रदान गर्न सक्दछौँ र सहकार्य गर्नुपर्यो भन्ने जस्तो एउटा भावना जागृत भयो। र सदनजीले पनि बडो हृदय विगलित बनाउने गरी महाराजजी कसरी चलेको छ म कसरी बताउँ, हुन त देवघाट हो, यहाँ ठुला ठुला आश्रम चलेका छन्, तर यो वृद्धाश्रमको अवस्था अत्यन्तै दयनीय छ। भक्तहरूको दातव्यबाट पत्रम पुष्पमबाट नै यो सञ्चालित छ, लाखौँ खर्च छ, व्यवस्थापन गर्न त्यति सहज छैन भनेपछि मैले हाम्रो समितिसँग सल्लाह गरेँ, विमर्श गरेँ र समितिको बैठकले हरेक वर्ष केही न केही सहयोग प्रदान गर्ने भन्ने हाम्रो निर्णय भएको छ र त्यो निर्णय अन्तर्गत हरेक वर्ष 1 लाखको दरले अहिले प्रथम निर्णयमा चाहिँ 5 वर्षको लागि हरेक वर्ष 1 लाख आर्थिक सहयोग र साथसाथमा जति सकिन्छ धेरै अन्न पनि हाम्रो आश्रममा आएको अन्न यता पठाउन सकियोस्, धेरैभन्दा धेरै सहयोग यहाँ दिन सकियोस्। साथसाथमा जे आवश्यकता छ, न्यानो कपडाको आवश्यकता हो कि जुत्ता चप्पलको आवश्यकता हो कि, ती सेवाहरू पनि हामी दिन सकौँ भनेर भगवान्सँग प्रार्थना गर्दै यो प्रथम चरणको 1 लाखको चेक मैले आदरणीय समाजसेवी, हामी सबैका बहुत स्नेही र देवघाटमा हुँदै गरेको मकर मेला देवघाट महामहोत्सवका सल्लाहकार आदरणीय सदन बरालजीलाई यो प्रथम चेक पहिलो वर्षको चाहिँ हस्तान्तरण गर्दछु। र यसले हाम्रा बा आमाहरूको थोरै भए पनि मलमपट्टि गर्न पुगोस्, यति मात्र होइन धेरै सहयोग गर्न सकियोस्, हाम्रो माध्यमबाट हजारौँ हजार भक्तहरूलाई यहाँ पठाउन पनि सकियोस्। हामीले त परिकल्पना गर्दैछौँ मातापिता आश्रम भनेर, यहाँ धेरै बाबा आमाहरूले सेवा प्राप्त गर्नुभएको छ र निरन्तर यसमा सहकार्य गर्न सकियोस्। भगवान्सँग यस्तो मङ्गलमय प्रार्थना गर्दै यो आश्रम कसरी चल्दैछ, व्यवस्थापन के कस्तो भइरहेको छ, यावत सन्दर्भमा दुई शब्द राखिदिनु हुन आदरणीय सदन बरालजीलाई म अनुरोध गर्न चाहन्छु।
राधे राधे। समादरणीय ईश्वर कृष्ण महाराज गुरुज्यू, त्यसै गरी आदरणीय गुरुहरू, संस्थाका प्रतिनिधिज्यूहरू, यो देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा आश्रय लिइरहनुभएका श्रद्धेय बुवा आमाहरू र उहाँको सेवामा जुटिरहनुभएका कर्मचारी मित्रहरू र देवघाट क्षेत्र विकास समितिका कर्मचारी मित्रहरू, आज हामी देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा यसको सञ्चालनका लागि पर्ने समस्याका विषयमा श्रद्धेय आदरणीय गुरु ईश्वर कृष्ण महाराजसँग यसभन्दा अगाडि मैले अनुरोध गरेको थिएँ। विगतमा समाज कल्याण केन्द्र वृद्धाश्रम सञ्चालनका लागि नेपाल सरकारले थोरै लगानी गरेको भए तापनि लामो समयदेखि नेपाल सरकारले अब वृद्ध वृद्धाको लालन पालनका लागि कुनै स्रोत उपलब्ध गराएको छैन, जसका कारणले गर्दा श्रद्धालु भक्तजनहरू, महात्माहरू, विद्वानहरू, खुल्ला हृदयका धनी विद्वत वर्गहरूले यो समाज कल्याण केन्द्र वृद्धाश्रम सञ्चालन उहाँहरूको दैनिक घाँस बाँस कपास स्वास्थ्य उपचारका लागि दिनुभएको दान दातव्यबाट नै यो आश्रम चलिरहेको छ। देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रम नै यस्तो मात्रै यस्तो एउटा आश्रम हो जो कोही नभएका र केही नभएका, जसको आफ्नो पालन पोषण गर्ने कोही हुनुहुन्न र सम्पत्ति पनि केही छैन, त्यस्ता वृद्ध बुवा आमाहरूलाई लालन पालन गर्ने स्थल हो यो। यो सम्पत्ति हुनेहरू त अरू आश्रमहरूले पनि पाल्ने गर्नुहुन्छ, कतिपय आश्रमहरू छन् सम्पत्ति हुनेहरूलाई पाल्ने, केटाकेटी छोराछोरी हुनेहरूलाई पाल्ने आश्रमहरू छन्, तर कोही नभएका र केही नभएका बुवा आमाहरूलाई पाल्ने एउटै मात्रै आश्रम छ अहिले यो देवघाटमा, देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रम। र यसका लागि अब कोही नभएको र केही नभएको भइसकेपछि उहाँहरूबाट कुनै अपेक्षा हुने कुरा भएन, वृद्ध बुवा आमाहरूसँगबाट कुनै अपेक्षा हुने कुरा भएन। जति अपेक्षा छ हामीले अन्य श्रद्धालु महानुभावहरूसँग नै अपेक्षा गर्ने हो र उहाँहरूको सहयोगबाट नै यो संस्था चलिरहेको छ। र अहिले त्यो कार्यमा हामीसँग एकाकार हुन, हामीसँग चाहिँ जोडिन ईश्वर कृष्ण महाराजज्यू उपस्थित हुनुहुन्छ। मलाई उहाँसँग मैले प्रस्ताव राख्दा बित्तिकै एकदम सहर्ष रूपमा उहाँले चाहिँ ओहो यो त हामीले पहिले नै सम्झिएर आफैले गर्नुपर्ने काम हो, यो सम्झाउनु भयो र चाहिँ हामीले सहयोग गर्न ढिला गऱ्यौँ, छिटो गरौँ र म छिटोभन्दा छिटो सहयोग गर्न तयार छु भनेर आजभन्दा अगाडि नै उहाँले पटक पटक प्रस्ताव राखिरहनु भएको थियो, सम्झाइरहनु भएको थियो, कहिले गर्ने हो, कहिले म सहयोग कहिले गर्न, सहीले सहयोग गर्न कहिले आउँ भनेर बारम्बार सम्झाइरहनु भएको थियो। हाम्रो समय मिलिरहेको थिएन, आज संयोगले समय मिल्यो र आज महाराज स्वयं यहाँ उपस्थित भएर बुवा आमाहरूसँग आफ्नो स्वास्थ्य अवस्थाको बारेमा पनि जानकारी लिनुभयो। उहाँहरूले यहाँ परेका समस्याहरूको बारेमा पनि आफैले भेटेर बुवा आमाहरूसँग भेटेर कुराकानी गर्नुभयो र सम्पर्क गर्नुभयो र त्यसका साथसाथै यहाँको अवस्था देखिसकेपछि निरन्तर रूपमा आफू सहयोग गर्ने, यो संस्थालाई अगाडि बढाउनलाई चाहिँ निरन्तर रूपमा सहयोगी बनिरहने प्रतिबद्धता पनि अहिले भर्खरै व्यक्त गर्नुभयो। र अहिले तत्काललाई 1 लाख रुपियाँ को चेक हस्तान्तरण गरेर वृद्ध बुवा आमाहरूको लालन पालनमा यो खर्च होस् भन्ने आशयका साथ यो रकम हस्तान्तरण गर्नुभएको छ भने प्रत्येक वर्ष अहिले हालको निर्णयमा चाहिँ 5 वर्षको लागि निर्णय गरिसक्नु भएको छ भने यो 5 वर्षपछि फेरि उहाँ निरन्तर रूपमा अगाडि बढ्नुहुन्छ र यो निरन्तर अब चाहिँ यहाँका बुवा आमाहरूलाई लालन पालन पोषणका निमित्त निरन्तर रूपमा सहयोग प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र गुरु महाराजले योभन्दा अगाडि पनि यस्ता सामाजिक क्रियाकलापहरू, यस्ता वृद्ध वृद्धाहरू, केटाकेटीहरूलाई सहयोग गर्ने सामाजिक क्रियाकलापहरूमा सरिक हुनुहुने विद्वान गुरु हुनुहुन्छ। यस अर्थले उहाँले यो क्षेत्रमा मात्रै, यहीँ देवघाटमा मात्रै नभइकन देशका विभिन्न ठाउँहरूमा पनि यस्ता किसिमका सहयोगहरू गरिरहेको हामीले योभन्दा अगाडि पनि सुन्दै आएका छौँ, हामीले बुझ्दै आएका छौँ, थाहा पाएका छौँ। र आज समाज कल्याण केन्द्रमा पनि आएर त्यो सहयोग उहाँले चाहिँ जुटाइदिनु भएको छ। यसका लागि उहाँप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र कृतज्ञता व्यक्त गर्दै म यो कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय गुरुलाई समाज कल्याण केन्द्र वृद्धाश्रमका बुवा आमाहरूको तर्फबाट यो रुद्राक्षको माला हामीले उपलब्ध गराउन लागिरहेका छौँ। त्यो माला ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आमाहरूलाई लगाउनु लगाउँ कि
अब म एकछिन कुराकानी गर्छु आमाहरूसँग। बाबु,
बुवा आमाहरूलाई लगाउनु लगाइदिउँ कि है।
आमा कति वर्षको हुनुभयो?
यहाँ 7 साले।
7 साले। ए कहाँ हो घर चाहिँ आमाको?
मेरो कोल्टे बाहुना
कोल्ड
लाँदेखि
दुईटा मात्रै दाँत बाँकी रहेछ आमाको त।
सबै किराले खाइसक्यो।
के खान के खान मन छ आमा?
के न यहाँ बिस्कुट खाने होइन,
आशीर्वाद दिनुहोस् हामीलाई।
भात र दाल।
त्यही हो। ल, कपडा के चाहिएको छ आमा? कपडा के चाहिएको छ? जुत्ता कपडा के ल नि
मेक्सी चाहिएको थियो नि, अरूले रातै रातो ल्याइदिएको छ त म लाउँदिनँ।
हो। ल, जकेट छ कि छैन आमाको? जकेट छ कि छैन?
ज्याकेट छैन।
जकेट पठाइदिउँ। ल, आमालाई जकेट पठाउँछु मैले है। ल, आमा के नाम हो?
सीता पौडेल हो।
सीता पौडेल। सन्चै हुनुहुन्छ?
मलाई कोही पनि छैन।
म छु नि, हामी छौँ, सबै छौँ नि आमा।
ए आमा बाबा बिते, आमा बाबा नि अर्काले पालेर नि यता ल्याएर राखेर।
हो, अनि छोराछोरी छैन आमा? हुनुहुन्न? ए
कोही पनि छैन। मेरो बिहा त भयो।
बिहे त गरेको छैन, के छोराछोरी हुन्छ?
हो, यो लाएर बुढी।
मेरो बिहे गरेर त मरिहाल्यो, छैन एउटा पनि। अब बुढो सर्पले खाएर मऱ्यो।
ल बुढी
पाठाउँदैछ आमा। कति वर्ष हुनुभयो आमा?
आमा के नाम हजुरको?
कति वर्ष हुनुभयो?
मेरो भगवती त्रिपाठी हो। हजुर हजुर, कोही
कति वर्ष हुनुभयो?
कहाँ हो?
छैन। मेरो काभ्रे पलाञ्चोक हो।
वर्ष वर्ष 7 साले।
कहाँबाट लान्छु?
हजुर, यताबाट 2 दिन लाग्छ भनौँ न सर।
7 साले।
कति राम्री हुनुहुँदैछ आमा। कति वर्षको हुनुभयो आमा?
अनुहार मात्रै राम्रो, कर्म चाहिँ दुखिया छ, के गर्नु।
किन दुखिया हुनु आमा? देवघाटमा बास पाइएको छ, देवघाटमा बास पाइएको छ, जीवनको उत्तरार्ध आनन्द भगवानको भजन गर्न पाइएको छ।
हजुर
ईश्वर कृष्ण महाराज गुरु महाराज हो,
हजुर, राम्रो छ सर। अब खै आमै, हाम्रो सर गुरुलाई किन
हामीलाई आशीर्वाद दिनु है धेरै।
आफै आउनु भएको छ।
आशीर्वाद नदिनु त?
ल नि आमा,
हामीसित प्रत्येक दिन भेटघाट हुन पाइयोस्, हजुरहरूको सवारी होस्, आइरहन पाइयोस्, हजुरसित बोल्न पाइयोस्।
म आइरहन्छु आमा, आइरहन्छु। यो टिभी हेर्नेहरूलाई के भन्नुहुन्छ आमा?
हजुर,
टिभी, दिप टिभी हेर्नेहरूलाई के भन्नुहुन्छ?
टिभी हेऱ्यो भने यता गीत गाउँछन्, हेऱ्यो बस्यो के गर्ने।
होइन, यो टिभी हेरिरहेछन् कि अहिले, हजुरले के भन्नुहुन्छ भनेको?
ए
यहाँ तपाईँले बोलेको कुरा सबैले हेर्नु भएको छ टिभीबाट।
हजुर गाउँमा पनि हेरिरह होला अहिले, हेरिरहेछन् हो?
गाउँमा नि हेरिराख्यो होला, हेरिरहेछन्। ल ठिकै छ गुरु, अब यस्तै हो, जिन्दगी बिताउन गाह्रै छ, बिताउन गाह्रै हुँदो रहेछ।
आमालाई के चाहिएको छ?
मलाई केही छैन, हाम्रो लगाइराखेका छन्, यस्तै दाताहरूले दिइराखेका छन्, लगाइराखेका छौँ।
चाहिएको चाहिँ के छ अहिले?
चाहिएको छ हामीलाई, के चाहिनु हो?
चाहिएको छ
यसो दुई चार पैसा यसो औषधि खानको लागि यसो सहयोग गर्नुहुन्छ भने
तपाईँको आफ्नो मनबाट के चाहिएको छ भन्नुहोस्।
हो, पैसा त मैले संस्थामा बुझाइदिएको छु आमा।
पाइयो, होइन भने कपडा यसो ल ल
हजुर लाउने कपडाहरू, जुत्ता के चाहिएको छ, जकेट के चाहिएको छ कि?
ज्याकेटहरू अब चाहियो भने हजुरहरूले सेवा गर्नुहुन्छ भने पठाइदिन्छु नि, होइन?
ल म जकेट पठाइदिन्छु है आमा, जकेट ल्याउँछु मैले आमा है। आमा राधे राधे।
राधे राधे।
के नाम हो आमाको? जय जय हो, राधे राधे। ओहो जोगिनी आमा, कति वर्ष हुनुभयो आमा?
खै कति भयो कति।
थाहै छैन। हामी आमाहरूसँग कुराकानी गरेका छौँ यो वृद्धाश्रममा। यो हामी हेर्दाखेरि बडो हृदय विगलित भइरहेको छ। मेरो कोही छैन बाबु भन्दै गर्दाखेरि चाहिँ हृदय कस्तो कामदो रहेछ। देवघाट धाममा बास गर्नुभएको छ। देवघाटको यो वृद्धाश्रम, हाम्रो देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रमको यो दृश्य छ। आमाहरू सबै खुसी हुनुहुन्छ, यहाँ व्यवस्थापन सबै छ, केही चाहिएको छैन हामीलाई भन्नुभएको छ। हामी यसरी थाहा पाउँछौँ कि सबै व्यवस्थापन यहाँको समितिले गर्नुभएको छ। र पनि आमाहरूको यो दृश्य देख्दै गर्दाखेरि मलाई कुराकानी गर्न मन लाग्यो र हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई देखाउन मन लाग्यो। यति धेरै बाआमाहरूलाई पाल्नु भनेको सानो कुरा चाहिँ होइन है। आजभोलि हाम्रा सन्तानले एउटा आफ्ना जन्मदिने बाबा आमालाई हेलत्व गरेर आफू विदेशतिर गएका छन् अथवा आफू सहर पसेका छन्, दुईटा बाआमालाई पाल्न कति गाह्रो छ, गाह्रो मान्दछन् भने यहाँ हेर्नुहोस् त, यति धेरै बाआमालाई पाल्ने यो समितिको नाममा एकपल्ट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तालीसहित सम्मान गरौँ। आमा के नाम हजुरको?
मेरो विष्णुमाया।
विष्णुमाया।
म त हजुरलाई पहिला यसरी चिनिरहेको थिएँ, मैले त त्यो म घर त मेरो बेसी सहर हो, लमजुङ।
घर कहाँ हो र आमाको? ए लमजुङ।
र म त्यो उसमा गडे गोट्नेर त्यहाँ पुराण लागेको बेला धेरै दिन गएर बसेँ, त्यो बेला चिनेको थिएँ हजुरलाई।
ए ल, एकदम सम्मान, सबै आमाहरूको आशीर्वाद लागोस् हामीलाई।
बेसी लमजुङ।
आमा सन्चै हुनुहुन्छ?
हजुर ठिकै छु बाबु।
कति वर्षको हुनुभयो आमा? त धेरै बुढी हुनुभयो जस्तो। कण्ठी पनि लाउनु, तुलसी कण्ठी पनि रहेछ गलामा।
वर्ष नि धेरै नै भएँ, बिर्सिएँ बाबु म त यति भएँ भने पनि याद छैन।
जन्म कहाँ हो?
हाँडी खोला गएर गएर साउकी छोरी हुँ।
हाँडी खोला गहिरा गरेका। कुन जिल्ला हो?
यता
ए मकवानपुर। ल आमा जय हो।
यो जिल्ला कामरी जिल्लाको हाकिम मेरो भदा हो। यो जिल्लाका
आमालाई आनन्द, यहाँ देवघाटमा आनन्द छ, भजन गर्न पाइयो जीवनको उत्तरार्ध है आमा?
ठिकै छ बाबु।
के गाह्रो छैन नि आमा? ल भजन गर्नु, देवघाटमा बास पाउनु पनि ठुलो भाग्यले पाइन्छ आमा।
खै
सबलाई बिर्सनुहोस्, केही छैन संसारमा नि यस्तै हो। यहाँ त एक रात काट्न पाउनु पनि भाग्यले पाइने कुरा हो।
उहाँ
भगवान्ले एकदम कृपा गरेर देवघाटमा बास दिनुभएको छ आमा। सबलाई बिर्सनुहोस्, ती गहिरा घाटलाई सबलाई बिर्सनुहोस्, केही फरक पर्दैन। ल आनन्दको साथमा जीवन बिताउनु होला। म आइरहन्छु बेला बेलामा है आमा। ए मेरी आमा जय हो। के नाम हो बुढी आमैको? के नाम हो?
लक्ष्मीमाया
लक्ष्मीमाया श्रेष्ठ। टिभी खिचिरहेछन्, टिभी खिचिरहेछन् क्या हजुर, घरतिर नि हेरिरहेछन् सबैले। के भन्नुहुन्छ? घर कहाँ हो?
सिन्धुली।
सिन्धुली। घर बसेर सबैले हेरिरहेछन्, के भन्नुहुन्छ?
राम्रो छ, धन्यवाद, राम्रो छ, धन्यवाद, आनन्द छ।
राम्रो छ, आनन्द छ, देवघाटमा बसेकी छु, भगवान्को काखमा बसेकी छु भनिदिनुहोस् न।
भगवान्को काखमा बसेको छु, धन्यवाद सबैको।
त ल उता आमाले के भन्नु हुँदै हुनुहुन्छ?
म त झन् ओ कति आनन्द, कति आनन्द
अँ हो त अनि आमा, तुलसी कण्ठी पनि रहेछ आमाको गलामा, तुलसी कण्ठी पनि लगाइसकेको रहेछ।
भगवान्। यो पनि हाम्रो यहाँ एउटी सीता भन्ने छन्, उनीहरूले लागेर चाहिँ उनको मन्त्र त थिएन, अझै पनि छैन। बर बाबामा नभएपछि कसले मन्त्र दिने, सासु ससुरा भन्ने कुरै भएन। त्यसो भएर ए बाबु तिमीले लाउन हुँदैन, मैले लाउँछु है, मेरो सबै थोक मन्त्र छन् भनेर अनि उनले दिएर उसलाई मैले सेवा गर्छु, उसलाई पनि मान्न छु।
हो आमा। जन्म कहाँ हो आमाको?
हाम्रो पर्वत जिल्ला, पर्वत जिल्ला घर हो भनेको हो, सिन्दुर सरेको मात्रै हो।
कुन ठाउँ?
जन्मेको त
पर्वत कुन ठाउँ भन्ने कुरा भयो क्या आमा?
पर्वत हो।
मेरो नि पर्वतै हो। हो।
हाम्रो कहाँ हो भने पहिले स्याङ्जा नुवाकोट थियो, अनि बिचारी चौताराले चुनेर अनि पर्वत बनाएको 18 सालमा।
अँ के गाउँको नाम के हो? गाउँको नाम चाहिँ के हो?
हाम्रो सरादी खोलो बगालथोक, सरादी बगालथोक
सरादी खोलो कता आइछ? ए बगाले थोक। ए बगाले थोक।
होइन, सरादी खोलो भन्ने यो त्यो काटकिनेटा भयो, यतापट्टि बिचारी चौतारा आउने।
श्रवण कुमारलाई
मेरो पनि पर्वतै हो आमा, मेरो पैँ खोला।
हजुरको टाढा त पयौँ ढुवाकोट,
अँ टाढा छ, दुवाकोट त होइन, पैँ खोला।
पयौँ खोला भन्ने टाढै पऱ्यो हाम्रा घरबाट त।
अँ के टाढै पऱ्यो। ल ल ल आमा जय जय होस्।
हाम्रो सरादी खोलो हो, नारायण होइन, देउरी हात होइन, दाहिने हात दिन्छु म त।
ल ल दुइटै दुइटै हात दिनुहोस् आमा, दुइटै हात।
ओ ए हामीलाई के भन्थे भने सरादी ढन्नुरे खोला, म भन्न बैरागी को होला भन्थे हाम्रो बालामा, हो कि होइन?
जय जय हो। ल जय जय होस् आमाको जय होस्।
गीत गाउनेले त्यसो भन्थे आइमाईहरूले।
ल आमाहरूको आशीर्वाद लाग्यो हामीहरू
ल
भए पनि मैले हजुरहरूलाई के
सबैलाई है।
ठुलो मेला हुँदैछ यहाँ देवघाटमा, थाहा पाउनु भएको छ कि छैन?
भन्छु भने
ठुलो मेला, मकर मेला हुँदैछ।
धाममा आउनुहुन्छ, धाममा बसेर भक्ति भावमा
मकर महिना आउँछ,
अँ
पुगिन पाइएछ, त्यही
आउँछ,
अब सुरु हुने मेला हुन लागिसक्यो।
ठुलो कुरा हो, जो तैँले पाउँदैन।
अब थाहा पाउँला, अब थाहा होला।
ल आमा जय जय होस्।
म के भन्छु भने मलाई धन सम्पत्ति केही चाहिएन मेरो बाबु। 3 वर्षमा सिन्दुर सरेको हो अरे एउटा अरे टुकुराले।
3 वर्षमा।
अनि पुलको धरमा हाम्रो बगल थके साउ भन्ने ठुलो नाम चलेको थियो अरे, सरादी खोलाको साउ भन्ने, सरादी आर्थर कावले मुनिको हो, आर्थर कावले पञ्चायत हो। अनि त्यहाँपछि त्यो सेठ देखेर अनि छोरीलाई सुम्पेको पुलको धर्म, तिमीलाई यी कन्या हामीलाई अति राम्री थिए अरे, फेरि किन हो राम्री बनाइदिएको भगवान्ले हो नि, मैले होइन के अरे, होइन र?
हो त नि।
ईश्वरले भन्छन् यी सबै छोडेर मलाई यहाँ सबै आउने जतिले पनि म ठुलो होइन, म व्रत भात पनि मार्दिनँ।
ल आमाको जय जय होस्।
जय जय होस्।
अहिले पनि कति राम्री हुनुहुन्छ आमा। ल
अनि के भन्छु भने हजुरहरूले पनि राम्री बन्न हुँदैन, श्री सूर्य नारायणलाई सम्झाउनुपर्छ।
हो ल जय जय। सबैप्रति नमन छ। सबै आमाहरूले बडो स्नेहपूर्वक व्यवहार गर्नुभएको छ। यता बुवाहरू हुनुहुन्छ, सबै बुवाहरूलाई राधे राधे। ल देवघाटको बास आनन्द छ नि बुवा?
आनन्द छ सर गुरुबा, एकदम चाहिँ हाम्रो यहाँ मेरो मानबहादुर गुरुङ हो,
के नाम हो हजुरको? मान बहादुर गुरुङ।
गुरुङ हजुर।
ए
यहाँ चाहिँ नि सब व्यवस्थाहरू धेरै राम्रो छ।
हजुर
यो संस्थाले राम्रोसँगले बुढाबुढीहरूलाई चाहिँ खानापिना सब चाहिँ दबाई पानीहरू सब हेर्छ, धेरै राम्रो, धेरै फर्स्ट क्लास छ।
हुन्छ बुवा। ल सबैप्रति नमन छ, सबै बुवाहरूलाई बहुत बहुत धन्यवाद छ।
यहाँ धेरै राम्रो।
बुवा केही भन्नुहुन्छ?
हजुर नमस्ते।
टिभी हेरिरहेछन् सबैले, केही भन्न चाहनुहुन्छ गाउँलेहरूलाई?
हजुर। हजुर, मैले खोइ के भनौँ र।
के नभन्ने बुवा? ल राधे राधे। ल आज यो वृद्धाश्रममा आएर सबै बुवा आमाहरूसँग भेट्न पाइयो, कुराकानी गर्न पाइयो र यहाँहरूलाई पनि यो कुराकानी सेयर गर्न पायौँ। यहाँहरू पनि देवघाटमा आउँदै गर्दाखेरि यो देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा अवश्य पुग्नुहोला, किनभने मानव सेवा नै भगवानको सेवा हो, मानव सेवा नै सर्वोच्च धर्म हो भन्ने हामीलाई लाग्दछ। यहाँहरू यो ठाउँमा आएर पनि यहाँहरूले आफ्नो हृदयले यो वृद्धाश्रमको लागि निरन्तर सहयोग गर्न सक्नुहुन्छ। यही निवेदन गर्दै बिदा हुन्छु। जय श्री राधे स्याम।